ल, यसै गरी अर्को महत्त्वपूर्ण ग्रामर रहेको छ वारिनी भन्ने छ है त। अब यसको अर्थ हुन्छ तुलनामा अथवा अनुपातमा भन्ने हुन्छ है। योभन्दा अगाडि चाहिँ हामीले तपाईँको निसितेवा भन्ने ग्रामर पनि पढ्यौँ। निसितेवाको अर्थ डट भए पनि भन्ने हुन्थ्यो हैन। यसको वारिनीको अर्थ पनि त्यही हुन्छ, डट भए पनि तर त्यसको तुलनामा त्यस्तो छैन, त्यसको अनुपातमा त्यस्तो छैन हैन त भनेर आफूले सोचेको भन्दा, आफूले अपेक्षा गरेको भन्दा फरक परिणाम आउने अवस्थामा हामीले यसको प्रयोग गर्छौँ। अब निसितेवाले चाहिँ तुलना गर्दैन, फेरि निसितेवामा चाहिँ भए पनि भन्ने अर्थ लाग्छ भने वारिनीले अलिकति बढी तुलना गर्छ। अब एउटा यहाँ परिभाषा हेरौँ। जब केही अपेक्षा गरिएको भन्दा बढी फरक वा अद्भुत हुन्छ त्यो बेलामा यसको प्रयोग गर्न सकिन्छ। सेचुजोकु चाहिँ भब हो भने प्लेन फर्म, नाउन हो भने नो वारिनी, वारिनी अथवा वारिनी वा पनि हुन्छ है, वा लगाए पनि हुन्छ वा नलगाए पनि हुन्छ, तपाईँको आफ्नो विचार है त। ई एडजेक्टिभ हो भने वारिनी, ना एडजेक्टिभ हो भने ना वारिनी हुन्छ भनेर बुझौँ। अब रेबुनहरू हेरौँ। पहिलो रेबुन छ अब तानजी खान, अलिकति यसको एमी खाता पनि रखौँ होइन। तानजी खान दे यात्ता वारिनी एकु देखितेइरु भनेको तानजी खान भनेको छोटो समयमा हैन, छोटो समयमा गरेको भए तापनि भए पनि त्यसको तुलनामा चाहिँ एकु देखितेइरु राम्रोसँग गर्न सकियो हैन, राम्रोसँग गर्न सकिएको छ भनेर भन्छ हैन त। ल, भन्न खोजेको कुरा छोटो समयमा त मान्छेले हैन कहाँ राम्रो गर्न सक्छ त छोटो समयमा त हैन त भन्ने हो, हाम्रो सोच हुन्छ, अपेक्षा हुन्छ, तर पनि त्यो अपेक्षाभन्दा अलिकति फरक के आयो त, राम्रो नतिजा आयो भन्ने अर्थ दियो। अर्को छ बेन्क्यो सिनाई वारिनी यी तेन हो तोत्ता भन्नुको मतलब बेन्क्यो सिनाई अध्ययन गरेन भनेको छ हैन। वारिनी लगाइसकेपछि अध्ययन नगरेको भए पनि त्यसको तुलनामा चाहिँ राम्रो अङ्क आयो हैन, त्यसको तुलनामा भनेर त्यो पनि राखिदिउँ है त, अझ झन् क्लियरसँग बुझिन्छ। पढाइ नगरेको भए पनि त्यसको तुलनामा राम्रो अङ्क आयो हैन, यो त तुलना गर्ने हो नि त यसले त। ल, अब त्यसपछि अर्को छ तोसिनो वारिनी गेङ्की दाने भन्न खोजेको कुरा तपाईँको चाहिँ एकैछिन है त। तोसिनो वारिनी गेङ्की दाने भनेको तोसी उमेर भनेको है त, उमेरको अनुपातमा हैन हेर्दाखेरि त ओहो हेर्नुहोस् त अझै पनि गेन्की हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ भन्नुको मतलब उमेर त यस्तो 60को छ तैपनि त्यसको अनुपातमा हेर्ने हो भने त अझै तपाईँ त फुर्तिलो हुनुहुन्छ नि भन्छौँ नि हामी कसैलाई, त्यस्तै हो। अब नाउनसँग आउँदाखेरि अब ठ्याक्कै अलिकति नहुन सक्छ, तर पछाडि पछि गेन्की दाने भनिसकेपछि अगाडिको तोसी त धेरै रहेछ त्यसो भए हैन त, उमेर चाहिँ धेरै रहेछ तर पनि फुर्तिलो देखिँदो रहेछ भनेर फरक, आफूले सोचे भन्दा फरक परिणाम हैन त आउने अवस्थामा प्रयोग हुने भयो। अर्को छ नेदान वारिनी कोनो बागुवा के भन्छ ज्यौबुदे च्यो नागामोची गोमेन्ने, अब च्यो पनि हुन्छ, नागामोची सुरु भन्छ। भन्नुको मतलब नेदान वारिनी तपाईँको यसको नेदान भनेको मूल्य, मूल्यको अनुपातमा हैन तपाईँको यो ब्याग चाहिँ बलियो भएर लामो समयसँग प्रयोग गर्न मिल्छ, बोक्न मिल्छ भन्छ। भन्नुको मतलब नेदान त यस्तो सस्तो छ फेरि, तर त्यसको अनुपातमा यो ब्याग त एकदमै बलियो हुन्छ हैन, तुलना बिल्कुलै फरक आउनु पर्यो क्या परिणाम चाहिँ है त। अब नेदान महँगो छ त्यही भएर यो ब्याग चाहिँ बलियो भएर लामो समयसम्म बोक्न मिल्छ भनेको होइन। यसले के भन्छ त नेदानको अनुपातमा, मूल्यको अनुपातमा हेर्दा त मूल्य त जम्मा 100 रुपियाँ छ ब्यागको, तर एकदमै बलियो जस्तो छ यो ब्याग, धेरै लामो समयसम्म प्रयोग गर्न सकिन्छ, कसैले प्रयोगै गरेर पनि हेरेको हुनसक्छ हैन। हो, त्यस्तो बेलामा चाहिँ फरक आउनु पर्यो कि है त। त्यसले चाहिँ नाउनसँग आउँदाखेरि चाहिँ अलिकति बोल्दाखेरि नमिलेको भए पनि त्यो मिलाउनु पर्छ आफूले। अब यहाँ माथिपट्टि हेरौँ त तोसिनो वारिनी भन्छ, उमेरको अनुसार अथवा उमेरको अनुपातमा, उमेर यहाँ कहाँ के भएछ, उमेरको अनुपातमा हैन हेर्दा फुर्तिलो देखिनुहुन्छ भनेको उमेर हेर्दा 30 वर्षको छ फुर्तिलो छ भन्दा के ठुलो कुरा भयो त, सामान्य हो नि त। यसले चाहिँ के दिन्छ भने वारिनी लगाइसकेपछि उमेर त यस्तो छ तैपनि फुर्तिलो देखिनुहुन्छ है भन्नुको मतलब उमेर त 60-70 को छ अथवा जे भए पनि फुर्तिलो देखिने अवस्थाको उमेर छैन तैपनि फुर्तिलो देखिनुहुन्छ भन्ने अर्थ दिन्छ। अब नेदान नो वारिनी भनिसकेपछि नेदान त यस्तो बलियो हुने खालको झोला छ, यस्तो बलियो छ, तर यसको नेदान त एकदम महँगो होला जस्तो अवस्थामा तैपनि नेदान यति सस्तो छ, तर पनि त्यसको तुलनामा चाहिँ यो झोला यति बलियो छ भनेर फरक परिणाम आउनुपर्छ सोचेको भन्दा है त। वारिनीले त्यो अवस्था देखाउँछ। अब अर्को छ सामोई वारिनी। भन्नुको मतलब चिसो भए पनि त्यसको तुलनामा, चिसो भए पनि त्यसको तुलनामा के त कोतो हो कितेइरो हितोगा सुकुनाई, कोट लगाउने मान्छे, कोट लगाइरहेको मान्छे चाहिँ छैनन्, कम छन् भन्छ है त। के भन्छ त्यसले? चिसो छ तैपनि त्यसको तुलनामा कोट लगाउने मान्छे चाहिँ छैनन्, कम छन् भन्न खोजेको। ल अर्कोले भन्छ ताखाई वारिनी, महँगो छ, महँगो भए तापनि होइन त, कोनो खाबान वा सिगु कुवारेता, यो झोला चाहिँ चाँडै बिग्रियो। महँगो छ, महँगो थियो तैपनि त्यसको तुलनामा यो झोला चाँडै बिग्रियो। ल हेर्नुहोस् त, महँगो चिज भएपछि अलिकति बलियो होला, लामो समयसम्म टिकाउ होला भन्ने हुन्छ सोच, तर हाम्रो सोचभन्दा के आयो त अलिकति फरक, बढी सोच, बढी फरक होइन, अद्भुत आयो जे भए पनि भनौँ न। ल यस्तो अवस्थामा प्रयोग हुने भयो। अर्को छ सिजुखाना वारिनी भनेको, सिजुखाना भनेको शान्त, नाकेउसँग प्रयोग भएको छ, त्यही भएर ना वारिनी प्रयोग भएको छ। शान्त भए पनि त्यसको तुलनामा कोनो काफे वा यको हितोगा आचुमात्तैरु, शान्त छ तैपनि त्यसको तुलनामा यो क्याफेमा त मान्छेहरू धेरै जम्मा भएका छन्। मान्छे धेरै जम्मा भए त हो हल्ला हुनुपर्ने हो, भिडभाड हुन्छ, हो हल्ला हुन्छ भन्ने सोच हुन्छ नि मान्छेको भिडभाड भयो भने। तैपनि यो क्याफेमा मान्छे धेरै भए पनि शान्त रहेछ। शान्त भएको तुलनामा यसो हेर्ने हो भने त मान्छे कम होला जस्तो लागेको थियो, तैपनि मान्छे धेरै छन् भन्ने जस्तो अवस्थामा परेको हुने भयो। अर्को छ एउटा साइगो, युमेई ना वारिनी आनो एइगा वा आमारी ओमोसिरोकु नाकात्ता। युमेई भनेको फेमस, प्रसिद्ध, लोकप्रिय होइन त। लोकप्रिय भए तापनि त्यसको तुलनामा के भयो त पछाडि होइन, अगाडिको सेन्टेन्स लोकप्रिय छ जे भए पनि त्यसको तुलनामा फरक आउनु पर्यो पछाडि। लोकप्रिय भएपछि त राम्रो हुनु पर्यो होइन, तैपनि नराम्रो रहेछ त्यो भन्न खोजेको। लोकप्रिय भए तापनि त्यसको तुलनामा त्यो मुभी चाहिँ आमारी ओमोसिरो कुना खात्ता त्यति इन्ट्रेस्टिङ रोचक थिएन अरे। के भन्ने त, लोकप्रिय भए पनि त्यसको तुलनामा यो मुभी चाहिँ त्यति रोचक अथवा इन्ट्रेस्टिङ थिएन भनेर यसरी प्रयोग गर्न मिल्छ है त। ल मिनासान, अलिकति यो वारिनीको विशेष ऊ छ होइन, छुट्टै छ, गाम्बाते गर्नुहोस्, नबुझिन सक्छ है त, कमेन्ट गर्नु होला नबुझेको कुराहरू है। ल मिनासान, आरिगातो गोजाइमासु।